सर्वप्रथम सबैभन्दा पहिले दुवै हातलाई यसरी रब गर्नुहोस्। यो हातलाई अगाडि राख्ने, यसरी आकाशतिर फर्काउँदै, र अब हामी गुरुलाई आफ्नो हृदयमा धारण भइदिनको लागि आह्वान गर्छौँ। ओम गुरुदेव, कृपया मेरो हृदयमा सदा सर्वदाको लागि आएर धारण भइदिनुहोस्। महसुस गर्नुहोस् कि गुरु हृदयभित्र विराजमान हुनुहुन्छ। त्यसैगरी दोस्रो पटक ओम गुरुदेव, कृपया सदा सर्वदाको लागि मेरो हृदयमा आएर विराजमान भइदिनुहोस्। दोस्रो पटक महसुस गर्नुहोस् गुरु तपाईँको हृदयमा विराजमान भइसक्नु भएको छ। अन्तिम पटक ओम गुरुदेव, कृपया सदा सर्वदाको लागि मेरो हृदयमा आएर विराजमान भइदिनुहोस्। महसुस गर्नुहोस्, फिल गर्नुहोस् है, गुरु आफ्नो हृदयमा गुरुको तस्बिरलाई हेर्नुहोस्, उज्यालो तस्बिरलाई हेर्नुहोस्, प्रकाशै प्रकाशलाई हेर्नुहोस्, धारण भइसक्नु भएको छ। बिस्तारै दुवै हातलाई यसरी हृदयमा लिएर जानुहोला। अत्यन्तै प्रेमपूर्वक धन्यवाद दिनुहोस्। ओम गुरुदेव धन्यवाद, धन्यवाद छ। हार्दिक हार्दिक अहोभाव, हार्दिक कृतज्ञता भाव व्यक्त गरौँ। अत्यन्तै गहिरो धन्यवाद भाव, कृतज्ञता भाव व्यक्त गरौँ। अब बिस्तारै फेरि दुवै हातलाई रब गर्न सक्नुहुन्छ र दुवै हातलाई यसरी फैलाउनुहोस् आकाशतर्फ। अब हामी फेरि गुरु ऊर्जा आह्वान गर्दैछौँ है। ओम गुरुदेव, कृपया मेरो सम्पूर्ण शरीरमा, मेरो आत्मामा, मेरो आभामण्डलमा र मेरो सातैवटा चक्रहरूमा गुरु ऊर्जाको वर्षात गराइदिनुहोस्, भरपूर मात्रामा, यथेष्ट मात्रामा, र मेरो शरीरमा भएका सबै नकारात्मक ऊर्जा हटाई मलाई पूर्ण रूपले सुरक्षित, स्वस्थ, आनन्दित, खुसी, प्रसन्न, प्रफुल्ल बनाउन मद्दत गरिदिनुहोस्। धन्यवाद। पहिलो पटक महसुस गर्नुहोस् गुरु ऊर्जाको आह्वान भइरहेको छ। अब दोस्रो पटक फेरि ओम गुरुदेव, कृपया मेरो सम्पूर्ण शरीरमा, मेरो आत्मामा, मेरो आभामण्डलमा र मेरो सातैवटा चक्रहरूमा भरपूर मात्रामा, यथेष्ट मात्रामा गुरु ऊर्जाको वर्षात गराइदिनुहोस् र मेरो शरीरमा भएका सबै नकारात्मक ऊर्जा हटाई मलाई पूर्णतया सुरक्षित, स्वस्थ, आनन्दित, खुसी, प्रसन्न, प्रफुल्ल बनाउन मद्दत गरिदिनुहोस्। धन्यवाद। अब अन्तिम पटक ओम गुरुदेव, कृपया मेरो सम्पूर्ण शरीरमा, मेरो आत्मामा, मेरो आभामण्डलमा र मेरो सातैवटा चक्रहरूमा भरपूर मात्रामा, यथेष्ट मात्रामा गुरु ऊर्जाको वर्षात गराइदिनुहोस् र मेरो शरीरमा भएका सबै नकारात्मक ऊर्जा हटाई मलाई पूर्णतया सुरक्षित, स्वस्थ, आनन्दित, खुसी, प्रसन्न र प्रफुल्ल बनाउन मद्दत गरिदिनुहोस्। धन्यवाद। महसुस गर्नुहोस् कि माथि आकाशबाट गुरु ऊर्जा बर्सिरहेको छ, भरपूर मात्रामा बर्सिरहेको छ। गुरु ऊर्जालाई आफ्नै शरीरमा बिस्तारै शरीरमा बर्सिरहेको छ। तपाईँको शरीरमा, मनमा, आत्मामा, आभामण्डलमा चारै दिशामा बर्सिरहेको छ।
अब बिस्तारै हातलाई तल राखेर निरन्तर ध्यानमा जाउँ।
गुरु मेरा मन्दिर, गुरु मेरी पूजा, गुरु मेरा पार ब्रह्मा और न दूजा। गुरु मेरा मंदिर, गुरु मेरी पूजा, गुरु मेरा पार ब्रह्मा और न दूजा। गुरु मेरा मंदिर, गुरु मेरी पूजा, गुरु मेरा पार ब्रह्मा और न दूजा। गुरु मेरा मंदिर, गुरु मेरी पूजा, गुरु मेरा पार ब्रह्मा और न दूजा। गुरु मेरा दाता भाग्य विधाता, गुरु मेरा दाता भाग्य विधाता, हर सुख साधन का गुरु ही प्रदाता, हर सुख साधन का गुरु ही प्रदाता। गुरु मेरा मंदिर, गुरु मेरी पूजा, गुरु मेरा पार ब्रह्मा और न दूजा। गुरु मेरा मंदिर, गुरु मेरी पूजा, गुरु मेरा पार ब्रह्मा और न दूजा। गुरु मेरा मंदिर।
बिस्तारै सहज हुन्छौँ। श्वासको याद, श्वासलाई प्रेमपूर्वक भित्र लिन्छौँ र बाहिर छोड्छौँ प्रेमपूर्वक। बिस्तारै हात खुट्टाको औलाहरू बिस्तारै चलाउँ। बिस्तारै आफूलाई अनुकूल गर्दै गर्दै दुवै हातलाई बिस्तारै रगडिँदै आँखा सेक्दै यहाँहरूले आँखा खोल्न सक्नुहुन्छ।
हरिओम।
हरिओम।
आज 16औं दिन भयो है हाम्रो साधना।
हरिओम। ए, आज 16 दिन भयो।
अब 5 दिन बाँकी छ।
त्यो 7 दिन लगाएर हाम्रो।
होइन, त्यो 7 दिनभन्दा यता।
ए, यता।
हामीले 21 त्यो 7 दिन लगाएर हो भनेदेखि त आज त हाम्रो कति दिन भइसक्यो त, साधना पुगिसक्यो त।
ठिकै छ, 7 दिन अझै गरौँ न त।
है।
फेरि गुरुदेव त आइहाल्नु भयो भने गर्न भ्याउने हो कि?
त्यही त 21 21 दिन लगातार गर्ने भनेको थियौँ नि हामीले, होइन त? ठिकै छ।
हुन्छ। अब हामीले करिब करिब सबैलाई यो शब्द बाई शब्द याद भइसकेको छ, होइन? अब हामीले कन्टिन्यू 7 दिन गर्दाखेरि कति कन्फ्युजन थियो नि त, कसरी पुकार्ने के, त्यसैको रिभिजनको लागि शब्द बाई शब्द कसरी भाव सम्प्रेषण गर्ने हामी ब्रह्माण्डमा र गुरु ऊर्जालाई गुरुदेवकै स्वर अथवा यहाँहरूले गुरुदेवकै स्वरलाई सुनेर पनि युट्युबबाट पनि बेला बेलामा युट्युब सुन्दै त्यसरी पनि गर्न सक्नुहुन्छ। अथवा अब यति दिन गर्दाखेरि त हामीले सबैले सिकि नै सकेका छौँ, होइन? अनि अन्य बेला पनि गर्दाखेरि हुबहु यसरी नै गर्नुहोला, कस्तो प्रभाव पर्छ थाहा हुन्छ नि आफूलाई। बिहानको समयमा जहाँ पनि यहाँहरू ध्यानमा जोडिनु भएको छ, जुन जुन योग प्रयोगशालामा पनि जोड्नु भएको छ, जब ध्यानमा लगिन्छ नि त्यो बेला चाहिँ सुरुमा अब गुरु वन्दना गरिन्छ, त्यो बेला गुरुलाई आफ्नो मान्दै आउनुभएका गुरुलाई यसरी नै पुकार्नु होला मनमा नै, र धन्यवाद पनि दिँदै फेरि लास्टमा जब ध्यानमा जान्छौँ आफूले त्यसरी नै पुकारेर ध्यानमा जान सक्नुहुन्छ। गहिरो ध्यानमा लैजानको लागि मलाई मद्दत गर्नुहोस् भन्दै पनि हामी जान सक्छौँ है। त्यसरी हामीले सिकिसकेका छौँ नि, त्यही भएर यसलाई चाहिँ यहाँहरूले ध्यानमा पनि आफैले रिपिट गर्नुहोला। र सँगै जो ध्यानमा जोडिनु भएको छैन उहाँहरूले यो हाम्रो के नाम छ यसको, होइन, यो नाम छ नि त हाम्रो गुरु कृपा फाउन्डेसन मा एउटा 437 भनेर राख्नुभयो भने हाम्रो शान्ता सरले सबै भिडियोलाई राखिदिने गर्नुहुन्छ युट्युबमा। र यो जुन गुरु कृपाको छ, जानौँ र चिनौँ, महसुस गरौँ र अनुभव गरौँ भनेर नो एन्ड रियलाइजेसन गुरु कृपा फाउन्डेसन 437 यसरी टाइप गर्नुभयो भने यहाँले यही ठ्याक्कै यही भेट्नुहुन्छ र गुरुदेवको आवाजमा यहाँहरूले फेरि दोहोऱ्याउन पनि सक्नुहुन्छ। त्यसरी गर्नुहोला।